हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि यो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन, म पनि ठिकै छु भन्नुपर्छ। साथीहरू, यो भिडियो बनाउनुको मेन मकसद चाहिँ पक्कै पनि भिडियोको टाइटल र थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो होला आज चाहिँ के को विषयमा चाहिँ म भिडियो बनाउँदैछु भनेर। हजुर साथीहरू, यो भिडियो चाहिँ जो चाहिँ ब्याचलर अफ टेक्नोलोजीबाट चाहिँ हैन बीटेक गरेर चाहिँ बसिराख्नुभएका सम्पूर्ण एक्स सर्भिसम्यान, सर्भिसम्यानका छोराछोरीहरू र अन्य सिभिल पब्लिकको लागि चाहिँ स्पेसल हुनेछ र इन्डियन आर्मीको एज अ अफिसर भर्ती हुने गोल्डन अपर्च्युनिटी लिएर आएको छु हैन, यो जानकारी लिएर आएको छु साथीहरू। पक्कै पनि भिडियोलाई तपाईले मन पराइदिनुहुन्छ होला र सेयर गरिदिनुहुन्छ होला। साथीहरू, जस्तै कि तपाईले टाइटल र थम्बनेल हेरेरै पनि गेस गरिसक्नुभयो, यो भिडियो चाहिँ किन इम्पोर्टेन्ट छ भने जो पनि जबलेस हुनुहुन्छ हैन र इन्डियन आर्मीमा चाहिँ एज अ अफिसर र्याङ्क हैन, अफिसर पदमा चाहिँ तपाई भर्ती हुन चाहनुहुन्छ या त देश सेवा गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि चाहिँ विशेष हुनेछ हैन। कोही कोही मान्छेहरू हुन्छ नि त हैन, म पनि इन्डियन आर्मी हुनु पाए, अधिकारीको रूपमा स्थापित हुनु पाए हैन, सेनाको वर्दी लाउनु पाए भन्ने कतिपयले सपना देखेको हुन्छ नि त हैन, उहाँहरूको लागि चाहिँ खास हुनेछ। त्यसले गर्दाखेरि सीमित अवधि मात्र छ, टाइम छैन हैन। मैले पनि भर्खरै इन्फर्मेसन पाएर हैन इन्डियन आर्मीको जुन अफिसियल वेबसाइटले चाहिँ जुन चाहिँ एडभर्टाइज गरेको छ, एडभर्टाइज बाहिर निकालेको छ हैन, त्यो आधारले मैले थाहा पाएँ हैन, जानकारी पाएँ। त्यसले गर्दाखेरि मेरो चाहिँ मकसद के हुन्छ भने तपाईहरुलाई चाहिँ इन्फर्मेसन दिने हैन। कतिपयलाई थाहा हुँदैन नि त, नेपाली गोर्खाली दाजुभाइहरूलाई कतिपय यस्ता कुराहरू थाहा हुँदैन क्या हैन। त्यसले गर्दाखेरि पनि हाम्रो एजुकेसन क्वालिटी भएर पनि हाम्रा नेपाली दाजुभाइहरू चाहिँ एकदम पिछाडिएको हैन, यस्ता अवसरहरू थाहा नहुँदाखेरि हैन त्यत्तिकै आफ्नो एजुकेसन क्वालिटीहरू हैन, क्वालिफिकेसनहरू खेर फालिराखेको, सानोतिनो काममा युज गरिराखेको छ नि त हैन। त्यसले गर्दाखेरि तपाईहरुको लागि विशेष हुनेछ। पक्कै पनि इन्डियन आर्मीमा एज अ अफिसर जोइन गर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो रिलेटिभ्सहरूलाई हैन, आफन्तहरूलाई, साथीभाइहरूलाई थाहा होस् र जानकारी दिनुहोस्, ज्यादाभन्दा ज्यादा सेयर गरेर उहाँहरूलाई सम्म जानकारी पुर्याइदिनुहोस् है। र यो भनेको मैले अघि भनिसकेँ, एकदम लिमिटेड टाइम छ क्या, टाइम छैन। हुन त यो तपाईको जोइन गर्न, एप्लाई गर्नका लागि 5 मिनटको समय होला। अहिले अनलाइन सिस्टम छ, अनलाइन वेबसाइटबाट तपाईले जे होस् एप्लाई गर्न सक्नुहुन्छ र धेरै लाग्दैन, 5 मिनट लाग्दैन। तर यसको टाइम भने सक्नु आँटेको छ, अब हप्ता 10 दिन मात्र बाँकी छ साथीहरू। त्यसले गर्दाखेरि सबैलाई जानकारी होस् र जो पनि इच्छुक हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ र हाम्रा भाइहरू हुनुहुन्छ, एज अ अफिसर तपाईँ इन्डियन आर्मीमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँको लागि विशेष हुनेछ र यो जानकारी धेरैभन्दा धेरैलाई सेयर गर्नुहोस् है, ताकि उहाँहरूलाई फाइदा पुगोस्। साथीहरू, सबभन्दा पहिला म यहाँ पढेर सुनाउँछु है। यो इन्फर्मेसन के भनेर आएको छ, वाट्सएप म्यासेजमा पनि आएको छ हैन। यो चाहिँ सबै पल्टनहरूमा पनि यो इन्फर्मेसन आइसकेको छ हैन। सबै यो अफिसियल रूपमा चाहिँ यो लेटरहरू आइसकेको छ हैन, ताकि जो पनि एक्स सर्भिसम्यानहरू हुनुहुन्छ, सर्भिसम्यानहरू हुनुहुन्छ, उहाँहरूको आफन्तजन र छोराछोरीहरू पनि, छोराहरू हैन, विशेष गरी मेनको लागि है, यो चाहिँ बोइजको लागि हो र उहाँहरूले चाहिँ बीटेक गरेर बसिराख्नु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ विशेष हुनेछ। साथीहरू, वाट्सएप म्यासेज सबभन्दा पहिला म देखाउन चाहन्छु के भनेर म्यासेज आएको रहेछ, हेर्नुहोस् है। पक्कै पनि साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ तपाईँले, आवश्यक सूचना भनेर लेखेको छ हेडमा हैन। म पढेर सुनाउँदैछु है। भारतीय सेना में इंजीनियरिंग स्नातक के लिए भर्ती, सीधी इंटरव्यू और मेडिकल टेस्ट के माध्यम से चयन, कोई लिखित परीक्षा नहीं। विज्ञापन के अनुसार प्याकेज 17-18 लाख रुपए प्रति वर्ष, चयन पर लेफ्टिनेंट रैंक दी जाएगी। कृपया हमारे जान पहचान के किसी भी बीटेक पास आउट या अंतिम वर्ष के छात्रों को जानकारी दे। कृपया यह संदेश सभी एक्स सर्भिसम्यान तक पहुँचाए। जय हिन्द भनेर लेखेको छ है साथीहरू। तपाईँले हेरिहाल्नुभयो होइन, हेरिहाल्नुभयो तपाईँले। यो चाहिँ खास गरी होइन बीटेक कम्प्लिट गरेर चाहिँ होइन, जुन चाहिँ ब्याचलर इन टेक्नोलोजी गरेर या अन्तिम वर्षको जो पनि छोरा मान्छेहरू छ होइन, स्टुडेन्टहरू छ, उहाँले एप्लाई गर्न सक्नुहुन्छ। र खुसीको कुरा के छ भने यसमा कोही लिखित परीक्षा छैन भनेर भनेको छ होइन, लिखित परीक्षा छैन भनेर भनेको छ। तपाईँ सिधै एप्लाई गरेपछि तपाईँ एसएसबी सर्भिस सिलेक्सन बोर्डबाट चाहिँ चयन प्रक्रिया हुन्छ, सिलेक्सन प्रक्रिया हुन्छ। यदि सिलेक्सन हुनुभयो भने डाइरेक्टली तपाईँ आइएमए देहरादुनमा चाहिँ तपाईँ जोइनिङ लेटर लिएर पुग्नुपर्ने हुन्छ, जुन डेटमा तपाईँ जोइन गर्नु भनेर चाहिँ भन्छ, त्यसमा चाहिँ त्यो डेटमा चाहिँ तपाईँ पुग्नुपर्ने हुन्छ साथीहरू है। खुसीको कुरा त्यही छ, नत्र रिटर्न टेस्ट भयो भने धेरै धेरै कम्पिटिसनहरू हुन्छ होइन, लड्नुपर्ने हुन्छ। यसमा भनेको छ कोही पनि रिटर्न टेस्ट छैन है, सिधै तपाईँ एसएसबी सिलेक्सनमा पुग्नुहुन्छ। एसएसबी सिलेक्सन भनेको चाहिँ के भन्दाखेरि मैले सरसरी तौर पर भनिदिन्छु। एसएसबी भनेको चाहिँ तपाईँको सर्भिस सिलेक्सन बोर्डबाट चाहिँ आयोजना गरिन्छ। यसमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू भनेको सबभन्दा मेन इम्पोर्टेन्ट होइन, र यसमा चाहिँ धेरै कुराहरू सोधिन्छ इन्टरभ्यूमा। तपाईँको नलेज टेस्टदेखि लिएर तपाईँको फिजिकल एक्टिभिटी होइन, तपाईँको हावभाव, तपाईँको व्यवहार, तपाईँको ड्रेस टर्नआउटहरू होइन, डिसिप्लिनहरू, खाँदा हिँड्दा अनि यो माहौलमा साथीभाइहरूसँग तपाईँ ग्रुपिङमा होइन कुन खालको व्यवहार देखाउनुहुन्छ, यो चाहिँ तपाईँको सबै जो चाहिँ एसएसबी बोर्डमा जो मेम्बरहरू हुन्छ उहाँहरूले चाहिँ हेर्नुहुन्छ है यो कुराहरू। र तपाईँको नलेज स्पेसल्ली होइन, नलेज टेस्ट हुन्छ है। र यसमा चाहिँ तपाईँ एप्लाई गरेर चाहिँ सिधै कहाँ आउनु भनेर होइन, एसएसबी दिनका लागि कहाँ आउनु भन्छ त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ। तपाईँले डेट पाइहाल्नुहुन्छ है। र अर्को कुरा म भन्न गइरहेको छु, र यो लेटर जुन इन्डियन आर्मीबाट आएको लेटर चाहिँ म हेर्दैछु, देख्दैछु र पढेर पनि सुनाउँछु के के लेखेको रहेछ, हेर्नुहोस् है ध्यानले साथीहरू। जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाइलाइट्स भनेर माथि छ होइन, इन्डियन आर्मीको अफिसियल वेबसाइटले जारी गरेको जुन एडभर्टाइजिङ हो यो। र यसमा लेखेको छ क्याटेगोरी अनि description and detailed instruction at notification paragraph number भनेको छ, यो इम्पोर्टेन्ट भएन। र क्याटेगोरी र डिस्क्रिप्सन मेन म पढेर सुनाउँछु, ध्यान दिएर सुन्नु होला। टाइप अफ इन्ट्री भनेको छ सुरुमा टेक्निकल ग्रेजुएट कोर्स, जो टेक्निकल ग्रेजुएट कोर्सबाट चाहिँ होइन इन्ट्री हुन्छ तपाईँ डाइरेक्ट। र तपाईँको एज लिमिटेसन छ, मेन कुरा एज लिमिटेसन छ 20 to 27 years age on 1 January 2026, यानि कि तपाईँ 1 जनवरी 2026 देखि भित्र 27 वर्ष पुगेको हुनु पर्यो तपाईँ है। अनि लेखेको छ मुनि ओपन फर अनम्यारिड मेल, जो अनम्यारिड हुनुहुन्छ उहाँहरूको लागि मात्र यो चाहिँ है। एजुकेसन छ तपाईँको qualification bachelor of technology in notified stream, BTech होइन, ब्याचलरबाट टेक्नोलोजीबाट गरेको हुनु पर्यो तपाईँले। र अर्को यहाँ लेखेको छ acceptable BTech stream as listed भनेको छ होइन। अनि how to apply भनेको छ, इम्पोर्टेन्ट कुरा सुन्नुहोस् है, कसरी एप्लाई गर्ने त होइन। तपाईँ इन्डियन आर्मी त हुन चाहनुहुन्छ तर एप्लाई गर्नु पर्यो कसरी भन्दाखेरि इन्डियन आर्मीको अनलाइन वेबसाइट छ जुन चाहिँ जेन्युन वेबसाइट छ, www.joinindianarmy.nic.in भनेर जुन चाहिँ वेबसाइट छ त्यसमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लिकेसन विन्डो भनेको छ 30 अप्रिल 2025 टु 29 मे 2025 है। सिलेक्सन प्रोसेसमा लेखेको छ application short listing SSB medical merit list joining letter। तपाईँको यो चाहिँ सेलेक्सन प्रोसेस चाहिँ त्यही हो, अघि मैले भने एसएसबी थ्रु हुन्छ, इन्टरभ्यू हुन्छ तपाईँको होइन, 4-5 दिनको हुन्छ तपाईँको सिलेक्सन होइन, 5 दिन हुन्छ। र यसमा तपाईँको मेडिकल पनि हुन्छ, तपाईँको मेडिकल पनि फिट हुनुपर्ने हुन्छ र मेरिटको आधारमा तपाईँको लिस्ट निक्लिन्छ होइन, र जोइनिङ लेटर तपाईँकोमा आउँछ। जोइनिङ लेटर आएपछि त्यो लिएर तपाईँ ट्रेनिङ सेन्टरमा जोइन गर्नुपर्ने हुन्छ है साथीहरू। डेट अफ पब्लिकेसन भनेको छ फर्स्ट विक अफ जुन 2025 है। तपाईँ स्क्रिनमा पनि हेर्नुहोस्, म पढेर पनि सुनाउँदैछु। Likely duration date 5 days SSB between July to September 2025 है। 5 दिन एसएसबी सेलेक्सन हुन्छ है। तपाईँको सर्भिस सेलेक्सन बोर्डले तपाईँको इन्टरभ्यू गराउँछ, त्यसमा सबै कुरा थाहा हुन्छ, दुधको दुध पानीको पानी। यदि तपाईँ त्यहीँबाट भर्ती हुनुभयो हुने नहुने थाहा भइहाल्छ है। अर्को छ प्री कमिसन ट्रेनिङ एकाडेमी। तपाईँ कहाँ त्यो जोइनिङ लेटर लगेर चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि IMA Dehradun, Indian military academy देहरादुनमा अफिसरहरूको training हुन्छ है, जेन्टलम्यान क्याडेट्सहरूको ट्रेनिङ हुन्छ। त्यहाँ चाहिँ तपाईँले जोइनिङ लेटर लगेर पुग्नुपर्ने हुन्छ। ड्युरेसन अफ ट्रेनिङ भनेको छ 12 मन्थ है, 12 महिना चाहिँ तपाईँको ट्रेनिङ हुन्छ जो बिटेक गरेर तपाईँ जोइन हुन चाहनुहुन्छ। र जनवरी 2026 टु डिसेम्बर 2026मा तपाईँको ट्रेनिङ कम्प्लिट हुन्छ है। स्टिपेन्ड ड्युरिङ ट्रेनिङ तपाईँको होइन कति चाहिँ गभर्मेन्टले स्यालेरी दिन्छ होइन ट्रेनिङको दौरानमा भनेको छ 56,000 पर मन्थ दिन्छ है, 56,000 आइसी पर मन्थ दिन्छ तपाईँलाई ट्रेनिङको ड्युरेसनमा। ऱ्याङ्क आफ्टर ट्रेनिङ भनेको छ ट्रेनिङ गरिसकेपछि तपाईँले कुन ऱ्याङ्क पाउनुहुन्छ अफिसरमा, एज अ लेफ्टिनेन्ट होइन, अफिसर ऱ्याङ्क तपाईँले लेफ्टिनेन्ट प्राप्त गर्नुहुन्छ है तपाईँ ट्रेनिङ सकेपछि। यो स्यालेरी अन कमिसनिङ भनेको छ तपाईँले कति चाहिँ कमाउनुहुन्छ एनुअल्ली होइन, एनुअल मतलब वर्षमा चाहिँ कति चाहिँ एभरेज एप्रोक्स तपाईँको कमाइ हुन्छ भन्दाखेरि स्यालेरी तपाईँले 17-18 lakh per annum, free medical, travel to home town once a year भनेको छ है। तपाईँले मतलब 17-18 लाख आरामसे आइसी कमाउनुहुन्छ एक सालमा र तपाईँले मेडिकल फ्री पाउनुहुन्छ, मेडिकल फेसिलिटिज र तपाईँको लिभ आउने यानि कि घरमा सालमा एकपल्ट होइन आउन जानको लागि फ्री हुन्छ, तपाईँले छुट्टी पाउनुहुन्छ। र टाइप अफ कमिसन भनेको छ, यो चाहिँ तपाईँको पर्मानेन्ट कमिसन हो है। र अर्को छ प्राइमरी आर्म्स अब्लिक सर्भिसेस भनेको छ, कुनमा चाहिँ अब जानुहुन्छ त तपाईँ कमिसन भइसकेपछि भन्ने कुरा हो। यसमा चाहिँ permanent commissioning corps of engineer होइन and corps of signal होइन, इन्जिनियर रेजिमेन्ट र सिग्नल रेजिमेन्टमा तपाईँ जान सक्नुहुन्छ। र अरू पनि arms and other arms and सर्भिसेसमा पनि तपाईँ जान सक्नुहुन्छ कमिसन भएपछि चाहिँ है। र रिलिज बेनिफिट भनेको छ तपाईँ जति सर्भिस गर्नुहुन्छ गरिसकेपछि त तपाईँ निक्लिँदाखेरि के के बेनिफिट पाउनुहुन्छ भनेर सोध्नु खोजेको, depending on release, depending on service on release भनेको छ। तपाईँ कति साल गर्नुहुन्छ र कुन ऱ्याङ्कमा चाहिँ तपाईँ बाहिर आउनुहुन्छ आर्मीदेखि, त्यो अनुसारले तपाईँले बेनिफिट पाउनुहुन्छ है साथीहरू। त्यसले गर्दाखेरि यो डेट मैले अघि भनिहालेँ तपाईँको होइन एकदम ऊ भइसक्यो होइन, ढिलो भइसक्यो। त्यसले गर्दाखेरि तपाईँको लागि एकदम छिटोभन्दा छिटो यो भिडियोलाई चाहिँ हेरेर सेयर गर्नुपर्ने हुन्छ साथीहरू है। त्यसले गर्दाखेरि तपाईँको रिलेटिभ्सहरू, आफन्तजन, इष्टमित्र जो पनि साथीभाइहरू छन् भने इन्डियन आर्मीमा जोइन गर्न चाहनुहुन्छ एज अ अफिसर भने तपाईँहरूको लागि एकदम गोल्डन अपर्च्युनिटी छ। अघि पनि भनिहालेँ मैले, मेन कुरा के छ भने साथीहरू, मेन कुरा चाहिँ यसमा कोही पनि ऊ छैन है, रिटर्न इक्जाम छैन, डाइरेक्ट एसएसबी सेलेक्सन हो। त्यसले गर्दाखेरि तपाईँहरूको लागि जो बीटेक गरेर बस्नु भएको छ तपाईँहरूको लागि बिल्कुल यो चाहिँ गोल्डन अपर्च्युनिटी हो साथीहरू। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई जानकारी दिनका लागि यो भिडियो चाहिँ बनाएको हो। र सर्भिसमा हुनुहुन्छ तपाईँको छोराछोरीहरू इन्डियन आर्मीमा अफिसरको रूपमा देख्न चाहनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। र एक्स सर्भिसम्यान हुनुहुन्छ या वार विडो हुनुहुन्छ होइन, र या त एक्स सर्भिसम्यान का छोराछोरीहरू हुनुहुन्छ भने इन्डियन आर्मीमा एज अफिसर बन्न चाहनुहुन्छ भने तपाईँको लागि पनि गोल्डेन अपर्च्युनिटी हो। त्यसले गर्दाखेरि यो अनलाइन पोर्टल खुला छ। तपाईँले www.joinindianarmy.nic.in चाहिँ तपाईँले यो वेबसाइटमा गएर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र साथीहरू, यो गोल्डेन अपर्च्युनिटी छ, नगुमाउनुहोस् भन्छु हैन। आर्मीमा अधिकारी भनेको अधिकारी हुन्छ हैन, यो मौका बार बार आउँदैन साथीहरू। र यो जानकारी खास गरी हैन हाम्रो गोर्खे दाजुभाइहरू चाहे नेपालमा हुनुहुन्छ या इन्डियामा हुनुहुन्छ, तपाईँहरू हामीलाई त्यति थाहा हुँदैन क्या, यो अनलाइन धेरै कुराहरू हुन्छ हैन, अफिसरदेखि लिएर अरू जबहरूदेखि लिएर धेरै आइरहेको हुन्छ, त्यसले गर्दा थाहा हुँदैन। मैले पनि भर्खर पाएको छु। तपाईँको हप्ता 10 दिन मात्र बाँकी छ। यो तपाईँले एप्लिकेसन एप्लाई गर्नको लागि 5 मिनट 10 मिनटको काम हो, अझै पनि 10 दिन हप्ता दिन बाँकी छ। त्यसले गर्दाखेरि यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरेर आफ्नो साथीभाइहरूसम्म पुर्याउनुहोस्, ताकि यो बेनिफिट चाहिँ उहाँहरूले पनि यो मौकाको फाइदा चाहिँ उठाउन सकोस् र तपाईँहरूले पनि यो मौकाको फाइदा उठाउनुहोस् भन्दै साथीहरू यति नै थियो। भिडियो हेरिदिनु भयो, धेरै खुसी लाग्यो। र यदि मेरो च्यानलमा अन्तिममा हैन नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला हैन, र आफ्नो मनमा लागेका जिज्ञासा कमेन्टहरू भने कमेन्ट बक्स खुला छ, तपाईँले खुल्याम कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भिडियोलाई अहिले यति नै, जानकारी यति नै। फेरि अर्को जानकारी लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ बितोस्। जय गोर्खा, जय नेपाल।